Good morning from Bajura. ठ्याक्कै नापेको आज अगाडि आइएछ। बाजुराको मार्तडी बजारको तल्लो भेग यो चाहिँ है। यो चाहिँ मार्तडीको भित्री बजार है। पुरै प्योर खल हो है। यहाँ चाहिँ धान कुट्ने, धानै कुटेर चाहिँ होइन यहाँ चाहिँ।
हजुरहरू क्या काममा सुवारी भयो त?
हामी यता बडीमालिका लागि यात्राको लागि।
ए देखा त केटा हो, देखा। त्यहाँ ड्राई फ्रुट सपिङ।
लिप्नु पर्यो, अझ कुट्नु पर्यो, अझ चाल्न पर्यो।
चाल्नै नि पर्छ। यात्रा कस्तो भइरह अरे भाइ?
नाजुक छ स्थिति।
तान्यो तान्यो, त्यसो तान्दैन, त्यसकोले तान्दैन, खेल्न पर्छ। ए केटोले ल्यायो, मिलाएर हाल्न, मिलाएर। आयो आयो आयो, हाल्यो है केटोले हाल्यो। ए ओ ठेल ठेल ठेल, गइसक्यो गइसक्यो। आयो आयो आयो। खासमा हामीलाई नलैजा नलैजा भन्दा भन्दै हामीले लिएर आएको थियौँ, कसैले नलैजा सक्दैनस् भन्दै हामीले यहाँसम्म लिएर आयौँ। यही पहिरोको कारणले गर्दाखेरि हाम्रो ट्रेक सुरु भएको हो। काँडो लाग्नु हो। अलि भटा चिचिट हिँड होइन, के लहर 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 हिँड, अलि झ्याप झ्याप हिँड होइन। मैले त अहिले अर्कै दिएको थिएँ क्या, मैले अहिले तिमी यता भयो म माया लगाइदिन्छु जस्तो दिएको थिएँ होइन। यति टाढा आएर धेरै पछि आँखा पाइयो। यहाँबाट चाहिँ सोतापाटन सुरु भयो जस्तो है। अहिलेसम्म झन् झन् लगभग 5-6 घन्टाको दुरीसम्ममा पानी काहीँ पाइँदैन। ले हेर्नुहोस् यताबाट भ्यू फेरि दामी देखेछ। सोतापाटन बडीमालिका पदमार्ग। अब हामी चाहिँ यो बाटो हुँदै पारी डाँडो निक्लिन्छ। फोटो भिडियो जति बनायो बनाइरहँ जस्तो लाग्ने ठाउँ छ यार। 12-15वटै यस्ता यस्ता कुटीहरू रहेछ, महादेवजीको कुटी जस्तो। हाम्रो बाइक आएन, 10 किलोमिटरभन्दा आएन, त्यही पनि पर्सि जाँदा बाइक हुने नहुने थाहा छैन। अब मार्तडी गएर चाहिँ न नाइट बस टिकट काटेर चाहिँ सोझै काट्नु हो। सो यता त होटल टन्नै रहेछ त यार। यो त सेटेलाइट टेस्ट गरौँ भनेको यो अनकन्टा डाँडामा आएर बाटो कन्फ्युज भइयो, पुरै अँध्यारो भइसक्यो। बाटो यसरी छामेर हिँड्न पनि अवस्था आइसक्यो। ए हामी यही होटलमा बस्ने हो। हाम्रो ओछ्यान भनेको देखाइदियो त, ओछ्यान कस्तो छ? ए हाम्रो ओछ्यान चाहिँ यस्तो यहीँ सुत्ने हो। ए हाम्रो क्याम्प फायर स्टार्ट भयो। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? Good morning from Bajura. ठ्याक्कै नापेको आज अगाडि आइएछ।
कहाँ आइयो?
यहाँ छ, यता छ, यता।
ए नापी विभाग।
अनि अब आजबाट भनेको हाम्रो बडीमालिका ट्रेक सुरु हुन्छ। ट्रेक सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो एक लट सर्र लाएर चाहिँ ट्रेकिङको लागि चाहिँ अलिअलि चाहिने सामानहरू चाहिँ सपिङको लागि चाहिँ यसो बजार निक्लेछौँ। अनि हामीले बिहानको खाना चाहिँ यहीँ होटलमै खाएर निक्लिने भन्ने प्लान भयो। बिचमा होटल सोटल काहीँ केही छैन अरे, बुझेअनुसार अब केही नभइसकेपछि चाहिँ हामी यतैबाट खाएर निक्लिने भनेर नि प्लान गरेका छौँ। बाइकमै जानेवाला छौँ अझै हामी माथिसम्म चाहिँ। अब हेरौँ कस्तो हुन्छ, जे होस् भिडियो हेर्दै गर्नु होला, अनि कस्तो लाग्छ कमेन्ट गरेर नबिर्सिनु होला है त। अब यताको भ्यू हेर्नुहुन्छ भने चाहिँ पुरै टिपिकल लोकल बस्ती रहेछ।
यतापट्टि साइडमा
यताबाट अब हामी यताबाट हो,
हो। बाजुराको मार्तडी बजारको तल्लो भेग यो चाहिँ है, माथिल्लो भेग त माथि पुरै माथिसम्म छ बजार। हाम्रा केटाहरू अगाडि लाग्दैछन् लहर लहर बजार घुम्नलाई। यो चाहिँ मार्तडीको भित्री बजार है। बजार त राम्रै रहेछ, ठुलै रहेछ हौ। मैले त हुन त हिजो राति पनि त्यस्तै देखेको थिएँ, बजार त ठुलै छ जस्तो लाग्थ्यो, तर हामी आउँदाखेरि ढिला भएर बजार सब बन्द थियो होइन। त्यही भएर अहिले यसो लहर लहर गरेको त बजार त भित्र बाहिर यताउता इधर उधर कडक बजार रहेछ, कडक मार्तडीको। यो चाहिँ पुरै प्योर खल हो है। यहाँ चाहिँ धान कुट्ने, धानै कुटेर चाहिँ होइन, यहाँ चाहिँ धान कुट्ने, मकै पनि यसबाट पनि कुट्छ क्या जस्तो लाग्यो, पिन्दैन।
धानै कुटेको थिएन। मकै पिन्दैन पिन्दैन, धान मात्रै।
प्योर प्योर लोकल यो चाहिँ। यो टेक्नु चाहिँ हुन्न। बजार अलिकति माथिल्लो साइडबाट हो यो चाहिँ।
अनि त्यहीँबाट छिरा
ए पुन्तु, ए पुन्तु, कस्तो मजाले हात दिन्छ। ऊ अर्कोले नि दिएन।
मजाले भन होला।
सबलाई राम्रो राम्रो चिज दियो। मनुखको चोल्ला हामी माथिबाट गयौँ, यो तलबाट गयो। लालच नलागोस् तँलाई यो सृष्टिमा जति तेरो जन्मदाता होस् त्यति बेला तँलाई लालच नलागोस् भनेर यसलाई घोषणा हालिसके हो।
ए
शिल देवताको भने पनि उहाँ मुच्छन्, यसलाई केही छैन, केही छैन, यसलाई लालच भन्ने केही छँदै छैन।
मतलब छैन।
मा छ न छोरी छ न केही छ। हजुरहरू क्या काममा सुवारी भयो त?
हामी यता बडी मालिका लागि यात्राको लागि।
हजुर,
बडी मालिका,
बडी मालिका।
मालिका देवी, के मालिका देवी भन्छन् होइन,
मालिका
हजुर, मालिका, बडी मालिका जानुपर्ने।
मालिका भने होइन, बडी मालिका। जानुपर्ने
ए आज यहीँबाट हिँड्नुपर्ने।
आज हिँड्ने अब यहाँबाट।
घर कहाँ हो साहबहरूको?
काठमाडौँ।
काठमाडौँ।
हजुर
काठमाडौँ त्यही दर्शन गर्नको लागि बडी मालिका।
दर्शन गर्नको लागि मात्रै आएको।
छिटो जानु पर्यो त, पछि त चिसो हुन्छ अझै, जानु पर्यो।
अब जाने, अब जाने हामी। ल जाऊँ, लागौँ त।
यता किराना पसल कहाँ?
यही गयो बाटो गयो, अब बजारसँग परिउदाबाटै नाचनथली जाने। अब यता फेरि त आइँदैन, उताबाटै जाने होला, यहीँ आउनु पर्ने।
होइन फेरि त यहीँ आउने हो हामी। हामी बाइकमा आएको हो, बाइकहरू फेरि यहीँबाट लिएर जानुपर्छ।
हजुर। ए न त परिउँदो नाचनथली दर्शन भेट गरेर जाँदाखेरिमा लम्बा पऱ्यो।
हजुर हजुरले भने उता
अब बाटो कोखो छ, आजभोलि चिसो होला त्यहाँ।
हजुरको चाहिँ घर कता हो?
मेरो यहीँ हो हजुर, यहीँ हो।
ए यहीँ हो। ए ल।
ए।
पुरानो बासिन्दा।
हाम्रो ड्राई फ्रुट सपिङ सक्यो। ए देखा त केटा हो, देखा त्यहाँ ड्राई फ्रुट सपिङ। यसले हामीलाई 6 दिन 6-7 दिन होइन, 6-7 दिनलाई पुग्दै पुग्दैन थाहा होइन, पुगे छैन पुगे त पुगेन भने पानी मात्रै खाएर आउने फर्किने हो यहाँसम्मलाई। अनि त्यसपछि यहाँ आएर फेरि भात हान्ने हो।
योभन्दा बढी बोक्न नि सक्नु पऱ्यो नि उकालो।
योभन्दा बाहेक त अरू छैन, अब बोक्न पर्छ। यही त बोक्न सक्दैन सक्दैन केटाहरूले, ठिकै छ, केही छैन। अब चाहिँ हामी यहाँबाट हामी बसेकै होटल जान्छौँ, खाना खान्छौँ, अनि खाना खाएर मात्रै हाम्रो ट्रेक स्टार्ट हुन्छ है।
माफी विभाग माफी कार्यालय
धान कुटेको
धान कुटेको
अब फेरि यो निफन्ने अनि पछि चामल
अझ लिप्नु पर्यो, अझ कुट्नु पर्यो, अझ चाल्न पर्यो।
चाल्नै पनि पर्छ।
अनि चाल्न पर्छ पछि, त्यसपछि
अनि यति कुट्नलाई कति टाइम लाग्छ?
1 घन्टा भइगयो।
1 घन्टा भइसक्यो।
1 घन्टा भइसक्यो।
ए अब राम्रो हुनलाई चाहिँ कति बेर कुट्न पर्छ यसरी?
अब 1 घन्टामा
यतिको लागि अझ 1 घन्टा लाग्छ। ओहो धेरै बेर लाग्दो रहेछ त।
यो फिनिस गर्दा 1 घन्टा लाग्छ। अब
ल अघि नै मैले खल मात्रै देखाएको थिएँ, यहाँ चाहिँ पुरै खलमा कुट्दै हुनुहुन्न रहेछ। मजा लाग्यो क्या मलाई, त्यही भएर हेरेको। तर यति कुट्नलाई नि यत्रो बेर लाग्दो रहेछ यार। ल गाइस हामी चाहिँ अब ट्रेकिङ सुरु भएको हो हुन चाहिँ, तर ट्रेकिङ भन्दैन यसलाई, बाइक नै हो। बाइक चाहिँ अलिकति माथिसम्म जान्छ अरे, हामी जेसुकै होस् माथि लगेर बाइक छोड्दै हिँड्ने भन्ने प्लानले चाहिँ हिँडेको। हेलमेट सेलमेट केही छैन, बाइक मात्रै छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि ट्रेकिङ चाहिँ बाइक राखेर मात्रै हिँड्ने भयो होइन। त्यही भएर अब यो बाइक जाने ठाउँसम्म जाँदाखेरि पनि झन् झन्डै 6-7 घन्टाको ट्रेक चाहिँ 5-6 घन्टा कि 6-7 घन्टा कतिको ट्रेक चाहिँ कम हुन्छ अरे भन्न थाले। त्यही भएर हेलमेटमा नभएको भएर यो चाहिँ स्ट्यान्डबाट मेरो पछाडि खलासी दाइले चाहिँ बनाउँदै हुनुहुन्छ भिडियो है। मेरो आवाज आएकै छैन। अब यस्तै हो। अब सुरु भयो हाम्रो बडीमालिका यात्रा। माथि डाँडाबाट देखेको मार्तडी बजार। मार्तडी बजार चाहिँ बाजुरा जिल्लाको जिल्ला सदरमुकाम पनि हो है। अर्को बाजुराको अर्को अलि ठुलो बजार भनेको चाहिँ कोल्टी भन्ने छ। कोल्टी चाहिँ यहाँबाट झन्डै झन्डै 4-5 घन्टा लाग्दो रहेछ बाइकमा चाहिँ। केटाहरू हाल्दैछन् है बाइक। यो नि तरिका, यो लाइन। यात्रा कस्तो भइरह अरे भाइ?
नाजुक छ स्थिति। रक दाइ रक लडे।
बाइक बाइक चलाउँदा कस्तो आएर चाहिँ यो बाटो भन्छ ल।
आमामा दाइ है, यो त मैले के होला त नि।
नाटकै हो, नाटकै हो।
काहीँ त बाटो लास्टै हो त।
ड्राइभर चेन्ज भइसक्यो यो त। हो र? ड्राइभर चेन्ज हो।
अँ हट हट हट। ओ यहाँ कडा रहेछ। हट तान भाइ। हट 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 हट।
के तान्दैन
तान्यो तान्यो, त्यसकोले तान्दैन, खेल्न पर्छ।
त्यसो तान्दैन नि,
हाम्रो यात्रा कडा भाइ, कडा, पुरै कडा। ट्रेक भनेको यो त ट्रेकै भएन होइन हाम्रो, ट्रेकै सुरु भइसक्यो अघिदेखि।
एकै भयो नि। झन् गाह्रो ट्रेक बाइक धरी धकेलै
बाइकलाई सहित ट्रेक लिएर आएको, लास्टै गाह्रो ट्रेक रहेछ यो ट्रेकिङ ट्र्याक। तान भाइ, तान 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 तान्छ, तान्न त तान्छ। हाम्रो ड्राइभरजी उता नहेर्न, कहाँ उता बोर्ड आइसक्यो, उता उता हेरेर नि त।
आज धेरै यता हुन्छ हामीले।
अँ हाल्दैछ त, दौडा खाँदा केटो फेरि। हाम्रो केटाहरू आउँदैछन् है, ढिला भयो भनेर कुरेको। ल्यायो केटोले ल्यायो। बाटो हेरौँ है गाइस, बाटो कहाँ जाने बाटो रे? बडीमालिका जाने बाटो। मार्तडीबाट माथि। तर ड्राइभर चाहिँ कडा लडाउँदैन क्या हतापत्ता। ए मिलाएर हाल्न, मिलाएर। आयो आयो आयो। 220 हो, इज्जत त झानै पऱ्यो नि यसले त। हाल हाल, यताबाट हाल, त्यता हो, त्यही अलिकति भस्काइसक्यो। हाल्यो है केटोले, हाल्यो। ए ओ ठेल ठेल ठेल,
देखा आपने लापरवाही का नतीजा है।
गइसक्यो गइसक्यो, खेल्दैन। ल ल ल ए ल ल ल, यहाँ पनि होला छ नि।
अफ रोड किङ यार यता।
ल ल हाल्नु हाल्नु हाल्नु,
पानी छ कि?
छैन छैन, यहाँ त सिङ्गल जान्छ। लिएर भति, ए लक्ष्मण लिएर आइदेऊ यहाँ माथि बस्ने। अनि ल हेर्नुहोस् है, बडीमालिका जान यसरी हिँड्नुपर्छ, अनि पो मजा हुन्छ। त्यत्तिकै कहाँ स्वर्ग देख्न पाइन्छ र। ए ड्राइभर चेन्ज गराएको, त्यो ड्राइभर ल्याउँछ झन्, त्यसलाई लडाउला जसलाई।
जारी नै छ है गाई, जारी नै छ। ऐट ऐट ऐट। ए हाम्रो ड्राइभर उहाँ, म पछाडि, हाम्रो केटाहरू पछाडि आइरहन्। केटाहरू पनि दुईजना, हामी पनि दुईजना, चारजना। ओहो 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 ओहो। भित्रैबाट हाल्ने, भित्रैबाट भित्रैबाट। ल ल ल, बाइक त रोकिहालेँ। एकमा हाल्नु नि, एकमा हालेँ होइन?
एकमा हालेर अगाडि पोत लगाइरहेको हुन्छ, चढ्छ।
ए अलि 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 अलि, ए म ओर्लेँ, ओर्लेँ ल, ओर्लेँ ओर्लेँ ल, म ओर्लेँ, म ओर्लेँ। ल ल ल, आयो आयो आयो। ल हजुर, हामी अब यहाँबाट चाहिँ असली ट्रेक चाहिँ यहाँबाट सुरु हुने भयो। ए हाम्रो बाइक यहाँसम्म मात्र आयो। यहाँ चाहिँ कति किलोमिटर आयो भने
सबै घरहरू यो त बिहोती ठाउँमा बाँकी राख्यो बाइक राख्यो।
लगभग मार्तडीबाट यहाँ 10 किलोमिटर रहेछ। यहाँसम्म चाहिँ बाइकमा आयो। त्यति आउनुलाई हामीलाई लगभग 2 घन्टा लाग्यो। त्यो चाहिँ फेरि बस्दै बस्दै कतै बाइक ठेल्नु पनि परेको, कतै बाइक स्लो, त्यही अनुसारले। अब हाम्रो बाइक पार्किङ यसरी बसेको छ ट्याक्क लाएर, अरू कुनै काहीँ केही छैन। खासमा हामीलाई नलैजा नलैजा भन्दा भन्दै हामीले लिएर आएको थियौँ, कसैले नलैजा सक्दैनस् भन्दै हामीले यहाँसम्म लिएर आयौँ।
Thank you sir, thank you sir, thank you sir.
Congratulations, great successful person.
अनि अब यहाँबाट माथितिर नि बाटो चाहिँ छ, तर बाटो चाहिँ उहाँ यताबाट माथितिर सफा गरेर चाहिँ यहाँ यताबाट माथितिर चाहिँ ठुल्ठुलो पहिरो रहेछ क्या। त्यो पहिरो भएको भएर चाहिँ सफा गरेर रहन्छ। त्यही भएको भएर अब हामी यहाँबाट बाइक यहीँ छोडेर अब ट्रेकिङको रुट नै पत्ता लगाउन गाह्रो छ सबैभन्दा पहिला सुरुमा त हामीलाई। त्यही भएर हामी यो बाटोबाटै घुमेरै जान्छौँ। अनि त्यसपछि कहाँबाट त्यो ट्रेकिङ रुट देखिन्छ त्यो बाटो चाहिँ ट्रेकिङ सुरु गर्छौँ। अहिलेसम्म तपाईँले भिडियो हेरिरहनु भएको छ भने चाहिँ कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला है त। हस् ल, यही पहिरोको कारणले गर्दाखेरि हाम्रो ट्रेक सुरु भएको हो। हाम्रो ट्रेक चाहिँ अब सुरु नै भयो। अब चाहिँ ट्याक्कै यसरी चारजनाको टोली सर्लक सर्लक यस्तो पहिरै पहिरो कहाँबाट लाग्नु हो? बाटो त छैन त यार, पुरो पहिरो मात्रै छ। के हो के हो। पहिलो चरणको ब्रेक चाहिँ यहाँ बसिन्छ। ब्रेक होइन यो, ल पहिलो चरणको ब्रेक 10 मिनटै। केटा टक्राक टुक्रुक बसेका छन्, ठिकै छ। हामी पनि बस्थ्यौँ न, के जान्छ र होइन। अरू झन् ब्यागले दुखाउने क्या यार है, ब्याग नबोके पनि नहुने, बोके पनि नहुने, गाह्रो छ यार। के गर्ने।
अहिलेसम्म नहराए।
आम्मामामा हेट कति खोचो। ल बादलहरू सर हिँड्दा माथि डाँडामा सेता बादल छन्। अब अलिअलि तुवालो नलाए भए यतातिर मजाले के भन्छ डाँडाहरू देखिन्थ्यो। हाइटमा आइयो, अब डाँडा साँडा त देखेको छैन, त्यही ठिक छ। हाम्रा टोली अगाडि तिनजना लहर लहर। आज सोतापाटन त्रिवेणी, आज हामी त्रिवेणीसम्म पुग्ने भन्ने प्लान चाहिँ छ है, के हुन्छ थाहा छैन। तर सोतापाटनसम्म त यो जुन यो रोड छ यो रोडै सोतापाटनसम्म पुगेको थियो अरे। बाइक पनि आउने रहेछ घाँचा घुन्चु गरे भए चाहिँ, तर त्यहाँ तल ठुलै पहिरो भएर बाइक त्यहाँ छोडेर आयो हामीले। छिटो हिँड्न क्या टोली, अलि भटा छिटो हिँड होइन के लहर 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 हिँड्न, अलि झ्याप झ्याप हिँड्न होइन।
कहाँ हो क्या हो
ओ हाम्रो केटाहरू यहाँ हिँड्दै हिँड्दै उधुम छ।
यसरी म जस्तो। हेलो केटा उधुम छ अरे आफै हिँड्यो नि।
अहिले यहाँ
यो नकट नगर्नु है यो।
यतातिर चाहिँ चट्ट लाएर सिँढी सिँढी रहेछ सबै। च्याङ्राको हो, च्याङ्राको त होला नि। अब यहाँ बाख्रा आउनु होला। च्याङ्रा सधैँ बस्ने गरेर चाहिँ क्या हो, हिँडेर मात्र त यति नआउनु पर्ने हो। अब सोतापाटन कति टाइम लाग्छ के लाग्छ भन्ने कुरो चाहिँ यसो भन्न सकिन्न, थाहा छैन। हजुर हेर्नुहोस्, जाँदै गरौँ, जाँदै गरिसकेपछि देखि त हाल्ला कमसेकम। हामी हिँड्दै आएकोमा चाहिँ यो चाहिँ सेकेन्ड स्टेसन हो देखेकोमा होइन, यो सेकेन्ड स्टेसन।
सेकेन्ड
सेकेन्ड स्टेसन हो। सेकेन्ड स्टेसन चाहिँ यस्तो रहेछ, टक्क बस्नको लागि चाहिँ छाप्रो जस्तो। भित्र के छ, आयो साबालाई केही छ
आगो बालेको छ, तर ऊ खोइ के गोरु सोरु हाले के हो पनि सबै बुनु।
हुनसक्छ, केही छैन। यस्तो रहेछ। अब यहाँ एउटा म तपाईँहरूलाई चाहिँ एउटा यहाँ के भन्छ कविता सुनाइदिन्छु है त। तिमी भैँसी भए म राँगा बनिदिन्छु।
प्यारी समझ गई।
त्यसमा चाहिँ पढ्न मिलेन, अलि अर्कै रहेछ।
तिमी भएदेखि म लगाइदिन्छु।
तिमी भए म लगाइदिन्छु, त्यस्तो रहेछ। मैले त अहिले अर्कै दिएको थिएँ क्या, मैले अहिले तिमी यता भयो म माया लगाइदिन्छु जस्तो दिएको थिएँ होइन, तर होइन रहेछ, अर्कै रहेछ यार। भिडियो पनि देख्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति यसो ब्लर गरेर हेर्नु होला ल, देखिएछ भने अलिक नबुझ्नु पनि सक्छ, बुझ्न चाहिँ हामीले चाहिँ अलिक धेरै बेर लाएर बुझ्यौँ।
देखिँदैन, बुझ्दैन।
ठिकै, यति टाढा आएर धेरै पछि आँखा पाइयो। यहाँबाट चाहिँ सोतापाटन सुरु भयो जस्तो है, लेखेको त कहीँ केही छैन, तर सोतापाटनलाई चाहिँ भ्यू दामी देखिन थाल्छ भन्ने सुनेको थिएँ, त्यही भएको भएर सोतापाटन सुरु भयो जस्तो है। हामी हिँडेको भनेको लगभग लगभग 3 घन्टा हिँड्यो, त्यहाँबाट 3 घन्टामा यहाँ आइपुग्यो। भ्यू हेर्नुहुन्छ भने त यहीँबाट यस्तो दामी भ्यू देखिन थालेछ, अगाडितिर कस्तो होला त झन्। हामी पानी खान नपाएर पुरै के छटपटे जस्तो भएको थियो अरे, माछा छटपटे जस्तो भएको थियो है। बल्ल बल्ल यो कुना अलिकति पानी रहेछ, अनि यहाँ चाहिँ पानी खान पऱ्यो भनेर बसेको। इनकेस तपाईँ बडीमालिका आउँदै हुनुहुन्छ भने चाहिँ लगभग यो सोतापाटन जस्तो लाग्छ यो आसपास चाहिँ। यो आसपास नआइपुगुन्जेलसम्म तपाईँ मार्तडीबाट हिँडिसकेपछि यो आसपास नआइपुगुन्जेलसम्म झन् झन् लगभग 5-6 घन्टाको दुरीसम्ममा पानी कहीँ पाइँदैन खानेपानी। त्यही भएको भएर त्यो चाहिँ यहाँसम्मको लागि भए पनि व्यवस्थापन चाहिँ गरेर आउनु चाहिँ हामीले चाहिँ यहाँ पायौँ है। बल्ल बल्ल अब टक्कै एक लट फुल पानी खाइन्छ। यहाँ अल्टिच्युड सिकनेस भइसक्यो जस्तो टाउको दुख्न थाल्छ सबैको। अनि त्यसपछि चाहिँ फेरि हिँड्नुपर्छ। टोलीहरू चाहिँ अब जानुभएको छ अभियानमा, किनभने जति माथि आयो त्यति चिसो हुँदै जान थाल्यो। अब अहिलेसम्म टी सर्ट लाएर आइएको थियो, अहिले अब ज्याकेट लगाइयो, टोपी लगाइयो, पन्जा लगाइयो, मास्क लगाइयो। मास्क चाहिँ किन लगाएको भनेर भन्नु होला है। खासमा मास्क लाउने कारण हाम्रो कारण छ, अरूले किन लाउँछन् थाहा छैन। हाम्रो कारण चाहिँ यो चिसो ठाउँमा हिँड्दाखेरि त्यतिकै यो हावाले मात्रै फेसमा हानिरह्यो भने फेस पुरै खत्तम हुन्छ, पाप्रै पाप्रा आउने गरेर फुट्छ। त्यो भएको भएर हामी चाहिँ फोटो खिच्ने बेलामा मात्रै मास्क खोल्छौँ, अरू बेला चाहिँ मास्क लगाएर हिँड्छौँ। अब अलिकति व्यवस्थित भइसकेपछि यसरी हिँडौँ, कतिसम्म धान्छ भएन भने अनि फेरि डबल ट्राउजर र डाउन ज्याकेट झिकेर लाएर यात्रा सुरु गर्नुपर्छ है हाम्रो चाहिँ। हेर्नुहोस् यताबाट भ्यू फेरि दामी देखेछ। यहाँबाट यहाँ अगाडि चट्टान जस्तो रहेछ, यहाँ अगाडि बस्ने ठाउँ बस्ने जस्तो। पारिपट्टितिरको डाँडाहरू देख्नुहुन्छ भने यस्तो दामी छ नि। हो, अब यो क्यामेराले देख्दैन, नेकेड आफ्नो आँखाले देखेको कुरो जस्तो कुरो केही होइन। अब त्यही पनि क्यामेराले जति सक्छ जति मिल्छ त्यति चाहिँ देखाउने कोसिस चाहिँ गर्छु, तर जति नेकेड आँखाले हाम्रो यो आँखाले जति राम्रो भ्यू देखिन्छ त्यति चाहिँ देखिन्न। यहीँबाट यति दामी छ, अझ त्रिवेणी बडीमालीकै पुगिसकेपछि भने कस्तो होला भनेर म एकदम कल्पना गर्न सक्दिनँ।
मुख।
भोलि उठ।
के हो
निन्द्रा लागिसक्यो।
यति ठाउँ आयो भयो।
अल्छी लाग्यो।
मैले चाहिँ अघि नैदेखि सोतापाटन आयो कि आयो कि आयो कि आयो कि के गर्यो के गर्यो भन्ने भइरहेको थियो। सोतापाटन चाहिँ यो जुन अघिदेखि देखेको पाटनहरू यताउति चाहिँ सोतापाटनै रहेछ। बल्ल बल्ल यहाँ एउटा बोर्ड भेटियो, ए सोतापाटन बडीमालिका पदमार्ग। अब हामी चाहिँ यो बाटो हुँदै पारी डाँडो निक्लिन्छ अनि त्यसपछि सोतापाटन भनेपछि आज हामी त्रिवेणी भ्याइन्छ होला त, त्यसमै भ्याउँछ जस्तो लाग्यो। हामी त्रिवेणीसम्मै पुग्ने चाहिँ कुराकानी गरियो, अब हेरौँ के हुन्छ। देख्दाखेरि त तर दामी छ है यता पनि पाटन हेर्नुहुन्छ, यता त ठिक ठिकै छ, यतातिरलाई नि ठिकै छ। पारितिर चाहिँ रुखसुख भएको भएर चाहिँ अलि उ भयो, यतातिर यता तल फोटो भिडियो जति बनायो बनाइरहँ जस्तो लाग्ने ठाउँ छ यार। के हो नि अब धेरै भिडियो बनायो भने एडिट गर्दै हैरान मलाई। यहाँ माथिसम्म चाहिँ गाडीको बाटो पनि खनेको छ है। यो गाडीको बाटो चाहिँ मार्तडीबाट सोतापाटन भने त अब यहाँदेखि सोतापाटन सुरु भएर छ, सोतापाटनसम्म चाहिँ छ भनेर भन्थ्यो, तर बाटो बिचबाटै बिग्रियो, खत्तम छ, कहीँबाट पनि गाडी चाहिँ आउँदैन। जस एकलट ट्र्याक चाहिँ खनेको रहेछ। अब हामी लहर लहर अब फेरि उकालो लाग्नु पऱ्यो यहाँबाट। यस्तो यस्तो सानसानो सानसानो छाप्रो जस्तो चाहिँ रहेछ। यो छाप्रोमा चाहिँ खास पहिला पहिला गोठालाहरू बस्ने हो कि जस्तो पनि छ, भएन भने पनि यहाँ चाहिँ ए बडीमालिका आउनेवालाहरू चाहिँ रात चाहिँ यहाँ बस्छन् कि जस्तो ढुँडा सुँडा पनि बालेको छ यहाँ नि। ल भित्र केही छैन छन् है, खास यहाँ वस्तु सस्तु बाँध्ने गरे जस्तो, तर पछि वस्तु हटाइसकेपछि चाहिँ अनि यस्तै गरेर ऊहरूलाई चाहिँ मान्छेहरू चाहिँ बस्ने गरे जस्तो। यहाँ चाहिँ टन्नै रहेछ, 15-20 वटा रहेछ है, 15-20 वटा जति रहेछ, 12-15 वटा यस्ता यस्ता कुटीहरू रहेछ, महादेवजीको कुटी जस्तो। मार्तडीबाट चाहिँ आएको कच्ची बाटो चाहिँ यही ठाउँमा आएर इन्ड हुँदो रहेछ। यो चाहिँ सोतापाटन
बाटो मात्रै, गाडी चाहिँ नआउने,
बाटो चाहिँ यहाँसम्म आएछ, गाडी चाहिँ आउँदैन है फेरि।
बाइक पनि आउँदैन, त्यो मिसिन्छ होला।
हाम्रो बाइक चाहिँ मार्तडीदेखि
आधीभन्दा तलै छ नि।
कहाँ आधी कहाँ
10 किलोमिटरसम्म ल्याएको छौँ।
100 आयो त्यो त।
कुन
चार भागको एक भागमा बाइक छ।
हामीले त्यो बाइक लिएर 10 किलोमिटर होइन, त्यहाँबाट अर्को 15 किलोमिटर जति होला यो बाटो, अझै बढी होला,
25 किलोमिटर जम्मा।
25 देखि 30 किलोमिटर हो यहाँ।
होला।
त्यति चाहिँ होला। बाटो चाहिँ ल्यायो ल्याउनु त, तर के गर्ने अब हाम्रो बाइक आएन, 10 किलोमिटरभन्दा आएन, त्यही पनि पर्सि जाँदा बाइक हुने नहुने थाहा छैन।
बुटोल तल तल झर्नु पर्ने हो किन? बुटोल टु तल झर्नु पर्ने हो किन?
गुटुङ तल तल मार्तडी गएर चाहिँ नाइट बस टिकट काटेर चाहिँ सोधै काट्नु हो, सोधै त मिल्दैन नि त।
सोझै काठमाडौँ आउने। मिल्छ हजुर,
वनतिर त छिर्नु पर्ला नि, फेरि वनतिर छिर्नु पर्ला।
छिर्नु पर्ला त।
यहाँ त यतातिरको होटल टन्नै, ओ यता त होटल टन्नै रहेछ त यार। यो त यता अघि तलतिरको भन्दा पनि धेरै रहेछ बा। अब यसलाई होटलै मान्नुपर्छ हामीले। अब के गर्ने, मान्छे नभए पनि होटल भनेको होटलै हो। राति बास बस्नलाई यसकै साथ लिन पर्ने भइसकेपछि यसलाई होटलै भनेर भन्नुपर्छ। हामी चाहिँ अहिले लगभग लगभग एकदम हाइटमा आइसक्यौँ है। यतातिर त पुरै बादल सादल छ। हामी यो यता छेउबाट आएको तल डाँडाबाट, त्यहाँबाट तल झरेर त्यहाँबाट हिँड्दै हिँड्दै अनि यहाँ आइपुग्यो। अझै यहाँबाट माथि डाँडो टन्नै चढ्नु छ। कहाँ पुग्न पर्ने हो, के गर्न पर्ने हो अत्तोपत्तो छैन। अलिकति हिँडेपछि सुवा सुवा हुन्छ। हामी चाहिँ एकलट ठ्याक्कै यो हाइटमा आयो। यो हाइटबाट चाहिँ हामी यो छेउबाट चाहिँ तलबाट आएको, यहाँबाट टक्क आइसकेपछि चाहिँ यतापट्टि दामी ठाउँ देखिँदो रहेछ। सँगसँगै यता पनि झन् उता त पारिपारिको डाँडो त झन् दामी भइहाल्यो। अब हामी एउटा यसो सेटेलाइट टेस्ट गरौँ भनेको, केटाहरू परतिर सेटेलाइट टेस्ट गर्ने भन्छन्, तर यो हरियाली चाहिँ यतिखेर खासै रहन्छ, कतै कतै छ कतै कतै छैन। त्यही पनि नर्मल्ली हाम्रो आँखाले देख्दाखेरि चाहिँ राम्रै देखेछ, त्यस्तो नराम्रो छैन, दामी छ। पुरै रुख बिरुवा केही छैन, डाँडो चिल्लै मजिलै, अरू त यस्तै हो हजुर। हामी चाहिँ यो अन्कन्टा डाँडामा आएर बाटो कन्फ्युज भइयो। अब के गर्ने, यो नयाँ ठाउँमा न केही छ न केही छ, कहीँ केही छैन, उधुम केही नभएपछि बाटो कन्फ्युज भयो। ऊ त्यहाँ छेउबाट एउटा यस्तो तेर्सो गएको बाटो छ, अनि यता तलतिर झर्ने बाटो छ। अनि के गर्ने त अब, यो बडीमालिका जाने बाटो भनेर चाहिँ यो एउटा थियो, यो चाहिँ हामीले राखेको है अहिले राख्न चाहिँ यो चाहिँ, तर यो चाहिँ यहाँ भुइँमा फालिरहेको थियो। अब यो मान्छेहरूले हिँड्छेपछि अलिकति व्यवस्थित गर्दै हुन्थ्यो, अनि कन्फ्युजिङ पर्यो। अब उता मासतिर जाऊँ पुरै कहाँ हो कहाँ हो होला, त्यही भएको भएर। अनि हामीले होटलवालाको नम्बर लिएर आएको थियौँ मार्तडीको, यहाँ टावर चाहिँ जेनतेन दिँदो रहेछ। अनि दाइलाई फोन गरेको, दाइले चाहिँ हामी तलतिरै जाने हो, तपाईँहरू तलतिरै जानुहोस्, ठिक बाटो हुनुहुन्छ भनेर भन्नु पऱ्यो। अनि हामी तलतिर लाग्यौँ। इनकेस तपाईँहरू आउँदाखेरि चाहिँ एकदम डाँडो चढेर तेर्सो आइसकेपछि यहाँ एउटा सानो यहाँ मन्दिर जस्तो छ, त्यहाँ आइसकेपछि तेर्सो र ओह्रालो झर्ने बाटो छ। ओह्रालो चाहिँ तल खोला देखिन्छ यहीँबाट। त्यो ओह्रालो झर्ने बाटो आयो भने चाहिँ खोला पुग्छ। उता तेर्सो बाटो नभइकन खोलाको बाटो चाहिँ जानुपर्ने रहेछ है हजुर। यस्तो बाटो यो कन्फ्युजिङ बाटो एकदमै धेरै रहेछ यसमा चाहिँ। आउँदाखेरि एकदम विचार पुर्याएर आउनु होला। हामी पनि आधी घन्टा चाहिँ यत्तिकै अल्मल्यौँ। पुरै अँध्यारो भइसक्यो, बाटो यसरी छामेर हिँड्न पनि अवस्था आइसक्यो। तल खोलो सुसाइरह। अब कहाँ बस्ने भन्ने अहिलेसम्म टुङ्गो भएको छैन। अब बस्नलाई नि ठाउँ त हेर्न पऱ्यो, ठाउँ कहाँ छ भनेर चाहिँ हेर्दैछौँ भने अगाडि बढ्दैछौँ। अगाडि बढेपछि चाहिँ ठाउँ भेटिन्छ अरे भन्छन्। यहाँबाट यहाँसम्म खर्लङ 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 ओह्रालो झऱ्यो, फेरि उकालो झर्नु पऱ्यो। ए यहाँ एउटा खोला छ, क्यामेराले त्यति राम्रो नदेखिन पनि सक्छ अँध्यारो भएर। अब यो हामी चाहिँ यो पुल चट्ट पुल तरेर खोलालाई क्रस गरेर अगाडि बढ्छौँ। त्यसपछि अब फेरि यात्रा उकालोको हाम्रो यो चाहिँ हाम्रो होटल, यसपालिको आजको होटल होइन।
होटेल
अनि यस्तो छ होटल देख्नुहुन्छ भने चाहिँ यस्तो छ। अनि अब ए हामी यही होटलमा बस्ने हो। हाम्रो ओछ्यान भनेको देखाइदियो त, ओछ्यान कस्तो छ?
यी हेर।
ए हाम्रो ओछ्यान चाहिँ यस्तो यहीँ सुत्ने हो होइन। अनि अब अर्को टेक्निक भनेर चाहिँ हामीले यहाँ एउटा के भन्छ क्याम्प फायर गर्ने, अनि टक्क लाएर चाहिँ त्यही अनुसार चाहिँ हामी यहाँ आजको रात यहाँ बिताउने भन्ने भएको।
क्याम्प फायर
यो ठाउँ चाहिँ सोतापाटन र त्रिवेणीको बिचतिर हो।
खोला तरेछ,
सोतापाटनबाट पुरै तल झरेर खोला झरेपछि खोलाबाट फेरि माथि डाँडा चढेपछि डाँडा रहेछ। आजको यात्रा पनि राम्रै भयो। अब कठिन कठिनै छ, बढी मालिक आउन त्यति सजिलो रहन्छ, त्यो चाहिँ बुझ्नु होला।
कठिन कठिनै छ।
इनकेस बुझ्नु भएन भने मेरो भिडियो हेर्नु होला, त्यसपछि बुझ्नुहुन्छ। कति भिडियो देखाउन सक्ने त देखाएकै छु, अब कति सके छैन, अब त्यो आफ्नो पीडा आफ्नै ठाउँमा छ। समग्रमा अहिलेसम्मको यात्रा राम्रै भए। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा, अर्को नयाँ भिडियो चाहिँ सम्भवतः योभन्दा आजको भन्दा अलिक बेटर राम्रो पाटनहरू देखिने भिडियो हुनसक्छ, हेर्दै गर्नुहोला। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद। अन्तिममा चाहिँ हाम्रो बेलुकाको क्याम्प फायर र के अरे डाइनिङ होइन, के डाइनिङ होइन, डिनरको कार्यक्रम र क्याम्प फायरको, अनि त्यसपछि चाहिँ अर्को के स्लिपिङलाई के भन्छ, सुत्ने रेस्ट गर्ने बिस्ताराहरूको चाहिँ यसो सट्ट लास्टमा हालिदिन्छु, हेर्नु होला है त कस्तो हुन्छ भनेर।
डिनर स्लिपिङ नै तैँले सल्लाह अगाडि सल्लाह भने
ल गाइस, ए हाम्रो क्याम्प फायर स्टार्ट भयो। यता ए लक्ष्मण भाइ यहाँ छ, म यहाँ छु, दाइ उता पिपी लाउँदै हुनुहुन्छ। अनि हाम्रो बेड चाहिँ यता हुन्छ है, यो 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 यता साइडतिर चाहिँ हाम्रो यो बेड हो।
म सुतेर देखाइदिन्छु अहिले पिपी लगाइसकेपछि।
अनि हाम्रो डिनर चाहिँ बन्दै थियो, खै डिनर कहाँ गयो? डिनर, ओ डिनर कहाँ?
ए झोलातिर।
ए हाम्रो डिनर चाहिँ त्यता झोलातिरै छ होइन। अब हाम्रो एकछिनपछि यहाँ क्याम्प फायरपछि आनन्दले डिनर हुन्छ, अनि त्यसपछि यहीँ चियापान जलपान सबै कुरा गरिसकेपछि यहाँ आएर
चियापान।
तर पानी भइदियो केहीमा तताइदिन नि हुन्थ्यो।
आनन्दले सुतिन्छ।